हेलो एन्ड नमस्ते, म हुँ राज गुरुङ। तपाईँहरू हेर्दै हुनुहुन्छ हजुरको आफ्नो युट्युब च्यानल गण्डकी टिभी। आज भने मैले हजुर समक्ष मुगलिन पोखरा सडक खण्ड सेक्सन ए यानि कि पूर्वी खण्ड अन्तर्गत पर्ने डुम्रे बजार भिएस दमौली बजारको अपडेट भिडियो लिएर आएको छु। आजको भिडियोमा हजुरलाई डुम्रे बजारमा कति घर भत्कियो अथवा त्यहाँ के के भइरहेछ र त्यस्तै गरी दमौली बजारमा चाहिँ घरहरू किन भत्किरहेको छैन, के कारणले भत्किरहेको छैन, यी सम्पूर्ण विषयमा हजुरलाई म आज जानकारी दिनेछु। त्यसैले आजको भिडियोलाई अन्तिम समय र साथ दिनु होला। आजको विषयमा प्रवेश गर्नुभन्दा अगाडि यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ लाएर बजाइदिनु होला। त्यस्तै गरी योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्नु होला है त। सबैभन्दा पहिला हामी दमौली बजारको कुरा गरौँ। अहिले भने हामी दमौली बजारको दृश्य हेरिरहेका छौँ। तनहुँ पृथ्वी राजमार्ग सडक अन्तर्गत सदरमुकाम दमौली खण्डमा पर्ने सडक मापदण्डभित्रका 40 घर धुरीले मुआब्जा लिए पनि घर भत्काएका छैनन्। ब्यास नगरपालिका 2 का 19 र त्यस्तै गरी ब्यास 3 का 21 गरी उक्त घर धनीले सडक मापदण्डमा परेका 25 मिटर दायाँ बायाँका घर भत्काउने शर्तमा मुआब्जा बुझेका थिए। ब्यास 2, 3 र त्यस्तै गरी 4 मा घर, मठ मन्दिर र पार्टी गरी करिब 75वटा संरचना भत्किने मुगलिन पोखरा पूर्वी सडक योजना पूर्वी खण्डले जनाएको छ। मुआब्जा रकम लिएर घर नभत्काएका र मुआब्जाका लागि निवेदन समेत दिन सहभागी नभएका घरधनीहरूलाई 7 दिनभित्र घर भत्काउन नगरपालिकाले सूचना जारी गरेको पनि छ। उक्त सडक खण्ड अन्तर्गत दमौलीको पूर्वमा बुल्दी खोला र पश्चिममा मादी नदीको पुलसम्मको भागमा घर भत्काउन नगरपालिकाले सूचना जारी गरेको नगर प्रमुख वैकुण्ठ नेउपानेले जानकारी दिनुभएको छ। घर नभत्काउँदा बजार क्षेत्रको विस्तार कार्य अवरुद्ध हुने, बाटो अवरुद्ध हुँदा सडक धुलामे हुने र जनजीवन प्रभावित हुने गरेको पनि उहाँले बताउनु भएको थियो भने पहिलो चरणमा सडक निर्माण कार्यको म्याद समाप्त भइसकेको भन्नुभएको छ भने त्यस्तै गरी उहाँले थप के भन्नुभएको छ भने पुनः थप भएको म्यादभित्र सडक निर्माण हुन नसके मापदण्डभित्रका 25 मिटर दायाँ बायाँ खाली गर्न सम्बन्धित निकायबाट कानुनी प्रक्रिया अघि बढाइनेछ भनेर उहाँले थप जानकारी गराउनु भएको छ। साथै घर भत्काउने घरधनीले नगरपालिकाबाट नक्सा स्वीकृत नगरी आफू खुसी नभत्काउन समेत आग्रह गरिएको छ र सडक क्षेत्र 25 मिटरभित्र पुनः घर विस्तार गर्दा क्षतिपूर्ति प्राप्त गर्ने अवस्था कटौती हुने भएकोले यसतर्फ सचेत रहन समेत नगरपालिकाले सम्बन्धित सबैमा अनुरोध गर्नुभएको छ। मुगलिन पोखरा सडक विस्तारमा समस्या भएपछि घर टहरा हटाउन ब्यास नगरपालिकाले पटक पटक अनुरोध गर्दै आए पनि सम्बन्धित पक्षले आनाकानी गर्दा योजनाको काम नै प्रभावित भएको हो। ब्यास नगरपालिकाको 2 र 4 नम्बर वडाका 74 टहरा हटाउनु पर्नेमा हालसम्म 49वटा घरधनीले मुआब्जा बुझे पनि केहीले बाहेक अन्यले घर टहरा हटाउन विलम्ब गर्दै आएको नगरपालिकाले बताउनु भएको छ र यस्तै 25 घरधनीले भने मुआब्जा बुझ्ने प्रक्रियामै आएको छैन भनेर उहाँले थप जानकारी गराउनु भएको छ। वडा नम्बर 4 का 21 र वडा नम्बर 2 का 19 घरधनीले सडक अधिकार क्षेत्र 25 मिटर दायाँ बायाँ भत्किने घरको मुआब्जा बुझ्ने तर भत्काउने कार्य नगर्नाले बजार क्षेत्र प्रदूषित बनेको स्थानीयको गुनासो रहेको छ। सडक निर्माण कार्यको म्याद समाप्त भइसकेकाले थप भएको म्यादभित्र सडक निर्माण हुन नसकेमा आयोजनाको अवधि समाप्त भएपछि हाल प्राप्त क्षतिपूर्ति प्राप्त हुने अवस्थाको समय अन्त्य हुने पनि जोखिम रहेको उहाँले बताउनु भएको छ। र त्यस्तै गरी सडक क्षेत्रका घरहरू नभत्काई अलमल गरिरहनु दमौली बजार र घरधनी स्वयं आफ्नै हितमा समेत नहुने हुँदा 7 दिनभित्र भत्काउन नगर प्रमुख नेउपानेले पत्रचार पनि गर्नुभएको छ। यता घरधनीहरूले भने 75 फुट छोडेर घर बनाएको आधारले नै ब्यास नगरपालिकाले घर सम्पन्न कागज दिएको बताउनु भएको छ भने हिजो नगरपालिकाले किन दियो त सम्पन्न भनेर उहाँले उल्टो प्रश्न नगरपालिकालाई गरेका छन्। अब यता दमौलीमा घरहरू नभत्काइरहेको अवस्थामा अब भने हामी यता डुम्रे बजारतिर फड्को मारौँ है त। अहिले भने हामी डुम्रे बजारमा आएको छौँ। हजुरले देख्न सक्नुहुन्छ यहाँ चाहिँ तपाईँको राइटपट्टि साइडमा चाहिँ घर एउटा पनि रहेको छैन, जुन चाहिँ पहिला पुरै घर थियो भने र तलपट्टि तपाईँको छुद्दी खोला भएको कारणले गर्दाखेरि अहिले भने यहाँ घर एउटा पनि छैन, जुन चाहिँ तपाईँको सडक मापदण्डभित्र परेको कारणले। दमौली बजारमा चाहिँ केही घरहरू मात्रै भत्किएर धेरै घरहरू भत्काउन बाँकी रहँदै गर्दाखेरि डुम्रे बजारमा भने पूर्ण रूपमा सबै घरहरू चाहिँ भत्काइसकेको अवस्था छ र उहाँहरूको भनाइअनुसार अब यो असार मसान्तसम्ममा चाहिँ 6 लेनको सडक चाहिँ पूर्ण रूपमा पिच गर्ने लक्ष्यका साथ काम अगाडि बढाएको भनेर जानकारी गराएको छ। हुन त तपाईँको दमौली बजारमा पनि असार मसान्तसम्ममै तपाईँको पिच गर्ने भनेको थियो, तर त्यहाँ चाहिँ तपाईँको घरहरू नभत्काएको कारणले गर्दाखेरि असार मसान्तमा जुन किसिमको 6 लेनको पिच गर्ने भन्ने जुन योजना थियो त्यो योजना चाहिँ तपाईँको योजनामा मात्रै सीमित रहेको छ। र मुगलिन पोखरा सडक खण्ड सेक्सन ए यानि कि पूर्वी खण्डमा अथवा भनौँ आबु खैनीको खरे खोलादेखि जामुनीसम्म पूर्वी खण्डको टोटल सडकमा चाहिँ तपाईँको 4 लेनको हुने भए तापनि तर दमौली बजार र डुम्रे बजारमा भने तपाईँको 6 लेनको हुनेछ र मुगलिन पोखरा सडक खण्डको सेक्सन बी को तुलनामा सेक्सन ए मा झन बढी मापदण्डभित्र परेका घरहरू चाहिँ भत्काउनु पर्ने रहेछ। दमौली बजारको तुलनामा डुम्रे बजार निकै साँघुरो भएको कारणले गर्दाखेरि धेरै मापदण्डभित्र परेको घरहरू भत्काउँदाखेरि धेरैजनाको उठीबास भएको छ, तपाईँको पछाडिपट्टि ठाउँ नभएको कारणले गर्दाखेरि। तनहुँ, लमजुङ, गोर्खा लगायत जिल्लाको व्यापारिक केन्द्रको रूपमा रहेको तनहुँको बन्दीपुर गाउँपालिका 1 स्थित डुम्रे बजारलाई पृथ्वी राजमार्ग अन्तर्गत तनहुँ खण्डमा सडक विस्तारको कारण यस क्षेत्रको पुरानो व्यापारिक केन्द्र भने पूर्ण रूपमा मासिने अवस्थामा पुगेको हो। सडक विस्तारको कारण डुम्रे बजारका पुराना बासिन्दा विस्थापित हुने र पुरानो बजार मासिने अवस्थामा रहेको छ। पृथ्वी राजमार्ग अन्तर्गत मुगलिन पोखरा सडक विस्तार योजनाले राजमार्गको छेउमा रहेको घर टहराहरू भत्काइसकेपछि भने बन्दीपुर गाउँपालिका 1 डुम्रे बजारकी 75 वर्षीय एकल महिला सरस्वती श्रेष्ठ विस्थापित हुनुपर्ने अवस्थामा पुगेको थियो। आफ्नो घर मूल्य बनाए घर छोडेर जान मन छैन, परान यही जाओस् भन्ने थियो, सर्नुपर्ने भएको छ, तर जाने ठाउँ छैन, रोगी छु, कसरी घर बनाउने, गाँस बाँस उठीबास भएको छ। उहाँले थप भन्नुभएको छ, हामी जस्ता घर बनाउन नसक्नेलाई सरकारले नै व्यवस्था गरे हुने हो, त्यस्तो गर्दैन भनेर उहाँले चाहिँ गम्भीर कुरा पनि गर्नुभएको छ। आयोजनाले राजमार्ग विस्तारका क्रममा हटाउनु पर्ने भए पनि उहाँको अन्यत्र घर निर्माण गर्न सक्ने अवस्थामा नै छैन। उहाँले भन्नुभएको थियो कि बाटो बढाउने भनेर हामी जस्ता काम गर्न नसक्नेलाई त उठीबास लगायो, पैसा दिएर मात्र के गर्नु, आफूले घर बनाउन सक्दिनँ, खै अर्को ठाउँमा घर बनाउन पनि जान मन छैन, धन पनि छैन, हामी जस्ताको घर कसले बनाइदिने हो भनेर उहाँले आफ्नो गुनासो पनि राख्नु भएको थियो। सडक विस्तारको क्रममा डुम्रे बजारको अस्तित्व मेटिने सोही स्थानका 63 वर्षीय जीवन कुमार श्रेष्ठ पनि बताउनुहुन्छ भने राजमार्ग विस्तारले घरबार बिन बनाएको उहाँले दुखेसै गर्नुभयो भने योजनाले दिएको रकमले घर बनाउन पनि र जग्गा पनि नभएका व्यक्तिले राज्यले नै व्यवस्थापन गर्न सके सहज हुने उहाँले थप भन्नुभएको छ। एकल ज्येष्ठ नागरिकका समस्या समाधान गर्न सरकारले घर भत्काएपछि घर नै उपलब्ध गराउनु पर्ने 48 वर्षीय एकल महिला बट्टे श्रेष्ठले बताउनु भएको थियो भने घर भत्काएर हामी कहाँ जाने, घर बनाउनु पुग्ने रकम आउँदैन, हामी जस्ता विपन्न र एकललाई समस्या निम्ताएको छ भनेर उहाँले थप धुकेसो पोख्नु भएको छ। तनहुँ उद्योग वाणिज्य सङ्घकी महिला उद्यमी व्यवसाय समितिको पूर्व सभापति सरिता श्रेष्ठ पियाले तनहुँ, लमजुङ, मनाङ र गोर्खाको ऐतिहासिक व्यापारिक केन्द्रको संरक्षण राज्यले गर्नुपर्ने पनि उहाँले बताउनु भएको छ भने पहाडकी रानी बन्दीपुरको ऐतिहासिक व्यापारिक महत्त्वपूर्ण क्षेत्रको संरक्षणमा सरकारको दायित्व भएको उहाँले बताउनु भएको छ। डुम्रे बजारको कुनामा पहाड र छेउमा खोला भएको कारणले गर्दाखेरि सडक फराकिलो बनाउँदाखेरि अहिले धेरै घरहरू चाहिँ उठीबास भएको छ भने अहिले डुम्रे बजार निकै नै सानो देखिएको छ, सडक फराकिलो भए पनि। डुम्रे क्षेत्रको सागरिएको ठाउँमा एकल परिवारको घर चाहिँ बढिरहेको कारणले गर्दाखेरि सडक विस्तारको क्रममा ती घरहरू भत्काइसकेपछि भने उहाँहरूलाई चाहिँ अहिले राज्यले बासको व्यवस्थापन गर्छ कि गर्दैन भन्ने अहिले प्रश्न उठेको छ। पृथ्वी राजमार्गको मुगलिन पोखरा सडक खण्डका विस्तारका लागि तनहुँको बन्दीपुर गाउँपालिका 1 डुम्रे बजारमा सडक सीमा 25-25 मिटर भए पनि सडक विस्तार आयोजनाले 23-23 मिटर भित्रका भौतिक पूर्वाधार भत्काउनको लागि मुआब्जा दिएर सडक विस्तार कार्य अगाडि बढाएको थियो। गण्डकी प्रदेशको लाइफलाइनका रूपमा रहेको पृथ्वी राजमार्ग विस्तार कार्य भइरहेको बेला पृथ्वी राजमार्गको मुगलिन पोखरा सडक विस्तार योजना अन्तर्गत अहिलेको तनहुँको आमुखैर्नीबाट पोखरा खण्डको सडक स्तरोन्नति तथा विस्तार कार्य भइरहेको छ भने राजमार्ग अन्तर्गत तनहुँको सदरमुकाम दमौली र डुम्रे बजार क्षेत्रमा घर पनि भत्काइरहेको छ। दमौली बजार क्षेत्रमा सडक सीमाभित्र पर्ने केही घर भत्काउनबाट जोगाउनको लागि राजमार्गको सीमा नै घटाएको हो भनेर चाहिँ भनिएको छ भने विक्रम सम्वत 2026मा रेखाङ्कन भएको पृथ्वी राजमार्गमा सवारी साधनको चाप बढ्दै गएपछि एसियाली विकास ब्याङ्क एडिबीको ऋण सहयोगमा सडक 4 लेनको बनाउन लागि हो र 4 लेनको सडक सीमा दुईतर्फी 25-25 मिटर डिजाइन भए पनि अहिले दमौली र डुम्रे बजारको राइट अफ वेमा पर्ने भौतिक संरचना घरहरू 23-23 मिटरको डिजाइनमा भत्काउन थालिएको हो। नयाँ डिजाइन अनुसार दमौली र डुम्रे बजार क्षेत्रमा दुईतर्फी 23-23 मिटर सडकको डिजाइन गरिएको मुगलिन पोखरा सडक योजना पूर्वी खण्डका इन्जिनियर विष्णु प्रसादले बताउनु भएको छ र उहाँले भन्नुभएको छ कि सडकको सीमा 25-25 मिटर नै हो, तर अहिले काम अगाडि बढाउनको लागि मात्रै 23-23 मिटरको डिजाइनमा काम गरिएको छ। भोलिका दिनमा सरकारले चाहेमा फेरि यी घरहरू भत्काउन लगाई 25-25 मिटर नै सडक सीमा कायम गर्ने पनि उहाँले बताउनु भएको छ भने सडक सीमा मिचेर बसेकाहरूले सडक सीमा खाली गरिदिनु पर्ने हो र उहाँले भन्नुभएको छ कि तर अहिले 25 मिटर सडक सीमा कायम गर्दा धेरै घर भत्कन्छन् र धेरै विवाद आउन सक्ने पनि देखिन्छन्, साथै जग्गाको मुआब्जामा पनि धेरै खर्च हुन्छ। त्यसैले अहिले जति जग्गा आवश्यक छ त्यति खाली गराएर काम गरिरहने र पछि थप जग्गाको आवश्यक परे 2-2 मिटर जग्गा लिन मिल्ने गरी काम अगाडि बढाएको हो भनेर उहाँले भन्नुभएको छ भने डुम्रे र दमौली बजार क्षेत्रमा 21-21 मिटरमा सडक बन्ने र 2-2 मिटरमा नाला, फुटपाथ र विद्युतको पोल हाल्ने गरी नयाँ डिजाइन भएको उहाँले बताउनु भएको छ। यहाँको घरहरूको करिब 6 करोड रुपियाँ मुआब्जा निर्धारण गरिएको छ र यस्तै गरी सरकारले सडक सीमा 23 मिटरभित्र पर्नेलाई मात्रै मुआब्जा दिएकाले यही मापदण्ड अन्तर्गत पर्ने भौतिक संरचना भत्काएको तनहुँ उद्योग वाणिज्य सङ्घका अध्यक्ष एवं दमौलीवासी वैकुण्ठनाथ मिश्रले बताउनु भएको छ। थप उहाँले के भन्नुभएको छ भने स्थानीय निकाय, जिल्लाका जनप्रतिनिधि लगायत सरकारवाला निकायलाई यस विषयमा गम्भीर भएर सडक सीमामा एकरूपता कायम गर्न हामीले अनुरोध गरेका थियौँ। बजार क्षेत्र र सडकलाई सुन्दर बनाइदिनुहोस्, व्यवस्थित होस्, अस्थिर नहोस्, अनिष्टमा बसेर नपरोस्। त्यसैले राजमार्गको सीमा 25 मिटर नै होस् भन्ने हाम्रो पनि चाहना हो, तर सडक सीमा 25 मिटर कायम गर्न सरकार नै तयार भएन। राजमार्गको सडक सीमा भित्रका पुराना संरचना 23 मिटर भित्र रहेर भत्काउने र नयाँ बन्ने संरचनाको सीमा 25 मिटर नै हो भन्ने सरकारको निर्देशन अनुसार काम अगाडि बढाएको पनि उहाँले भन्नुभएको छ भने एडिबीसँग ठेक्का लगाउँदैमा सहरी क्षेत्रमा 23-23 मिटरको सडक र ग्रामीण क्षेत्रमा 41 मिटर गर्ने भनेर सहमति भएको र सोही अनुसार काम भइरहेको ब्यास नगरपालिका नगर प्रमुख वैकुण्ठ नेउपानेले बताउनु भएको छ। डुम्रे बजारमा भने सबै घरहरू चाहिँ भत्किसकेको अवस्थामा दमौली बजारमा भने अझै धेरै घरहरू भत्काउन बाँकी रहँदै गर्दाखेरि हजुरको मनमा चाहिँ डुम्रे बजार र दमौली बजारको चाहिँ अपडेट भिडियो दिँदै गर्दाखेरि हजुरलाई के कस्तो जिज्ञासा लागेको छ कृपया कमेन्ट बक्समा कमेन्ट गर्नु भने पक्कै पनि नभुल्नुहोला। यही असार मसान्तसम्म डुम्रे बजारमा तपाईँको 6 लेनको सडकको चाहिँ तपाईँको पिच हुनेछ भनेर चाहिँ उहाँले चाहिँ योजना अघि सार्दै गर्दाखेरि त्यो पुरा हुन्छ कि हुँदैन त्यो पनि हामी हेर्नेछौँ भने त्यस्तै गरी दमौली बजारमा कहिलेसम्म भने तपाईँको पूर्ण रूपमा चाहिँ तपाईँको घर भत्किनेछ त्यो पनि हामीहरू हेर्नेछौँ। अब भने हामी एकैछिन आजको अपडेट भिडियोलाई चाहिँ पज गरेर भने हामी हिजोको अपडेट भिडियोमा जानेछौँ। हिजो भने मैले मुगलिङ पोखरा सडक खण्ड सेक्सन बीमा पहिलो पटक चाहिँ गर्डर राखिएको र त्यस्तै गरी सेक्सन बीमा कतिवटा ठाउँमा चाहिँ तपाईँको प्रिकास्ट प्रविधिको चाहिँ तपाईँको पुल बनेछ भनेर चाहिँ जानकारी राखेको छु। यदि हजुरले हेर्नुभएको छैन भने हिजोको अपडेट भिडियो पनि हेर्न नभुल्नुहोला। अब चाँडै नै म मुगलिङ पोखरा सडक खण्डको सेक्सन ए र सेक्सन बीमा टोटल कतिवटा पुल ठुला साना गरी छ ती सम्पूर्ण पुलहरूको चाहिँ म अपडेट भिडियो लिएर आउने प्रयास गर्नेछु। कृपया त्यो भिडियो पनि हेर्न नछुटाउनु होला। त्यस्तै गरी योभन्दा अगाडि 2080 सालमा मैले टोटल कति किलोमिटर पिच भयो सेक्सन ए र सेक्सन बीमा त्यो भिडियो पनि राखेको छु। योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नछुटाउनु होला। त्यस्तै गरी मैले मुगलिङ पोखरा सडक खण्डको सँगसँगै अन्य सडक खण्डहरू पनि अपडेट भिडियो राखेको छु। कृपया अन्य सडक खण्डलाई पनि मुगलिङ पोखरा सडक खण्डलाई जत्तिकै माया गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्न चाहन्छु भने हिजो नै मैले मुगलिङ नारायण सडक खण्डको चाँडै नै दुईवटा पुलहरू चाहिँ सञ्चालनमा आएको र त्यस्तै गरी अब कतिवटा पुल बन्न बाँकी छ भनेर पनि अपडेट राखेको छु। कृपया हिजोको अर्को अपडेट भिडियो पनि हेर्न नभुल्नुहोला मुगलिङ नारायण सडक खण्डको है त। त्यस्तै गरी हजुरले योभन्दा अगाडि गर्नुभएको कमेन्टको रिप्लाई भने आजको भिडियोमा मैले दिन सकेन, किन भन्दाखेरि आजको भिडियोमा चाहिँ धेरै नै भिडियो सम्बन्धी कुराहरू चाहिँ गर्नुपर्ने हुँदाखेरि आज चाहिँ मैले हजुरलाई चाहिँ योभन्दा अगाडि कमेन्टको रिप्लाई दिन सकिनँ। म आजको यस भिडियोको कमेन्टको रिप्लाई र योभन्दा अगाडि कमेन्टको रिप्लाई भने म हजुरलाई चाहिँ भोलिको अपडेट भिडियोमा दिनेछु। हजुरले भिडियोमा गर्नुभएको कमेन्टको लागि धेरै धेरै धन्यवाद। र त्यस्तै गरी दिप सरले काठमाडौँबाट मलाई चाहिँ तपाईँको बाइक चलाउँदाखेरि गाह्रो नहोस् भनेर दिप दाइले मलाई चाहिँ तपाईँको रिफ्लेक्टर ज्याकेट दिनुभएको थियो। आजभोलि म त्यही ज्याकेट लगाएर बाइक चलाउने गर्छु, भिडियो बनाउने गर्छु। यसको लागि दिप दाइले चाहिँ धेरै धेरै धन्यवाद। त्यस्तै गरी मलाई प्रवीण सरले पोखराबाट चाहिँ तपाईँको पेट्रोल हाल्नको लागि चाहिँ सहयोग गर्नुभएको थियो रु 500। यसको लागि पनि म हजुर प्रवीण सरलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। त्यस्तै गरी युएसबाट मलाई सन्देश उप्रेती दाइले चाहिँ तपाईँको सहयोगको लागि भनेर चाहिँ 10,000 रुपियाँ मलाई चाहिँ हालिदिनु भएको छ। यसको लागि सन्देश सरलाई चाहिँ धेरै धेरै धन्यवाद। र मैले हजुरले दिनुभएको रकम चाहिँ यो भिडियो बनाउनको लागि चाहिँ खर्च गर्ने गर्छु। र सन्देश सरले चाहिँ तपाईँको चाहिँ हजुरकै लागि भनेर चाहिँ तपाईँको मुगलिङ नागढुङ्गा सडकको भिडियो बनाइदिनु हुन पनि अनुरोध गर्नुभएको छ। चाँडै नै म हजुरसम्म चाहिँ मुगलिङदेखि नागढुङ्गासम्मको सडकको अपडेट भिडियो लिएर आउनेछु सन्देश सरलाई चाहिँ डेडिकेट गर्दै हजुरको लागि है त। हजुरले गर्नुभएको साथ सपोर्ट मायालाई चाहिँ धेरै धेरै धन्यवाद र यसरी नै सधैँभरि माया गरिदिनु हुन पनि अनुरोध गर्न चाहन्छु। अब भने हामी अन्तिम अन्तिम अवस्थामा आएको छ। हजुरले आजको अपडेट भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। मन परेमा लाइक गरिदिनुहोला, हजुरको साथीभाइ इष्टमित्रलाई यो भिडियो सेयर गरिदिनुहोला। यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र छेउको घन्टी ट्याङ्ग लाएर बजाइदिनुहोला। त्यसै गरी योभन्दा अगाडिको अपडेट भिडियो पनि हेर्न नभुल्नुहोला। अब भने हामी अर्को अपडेटका साथ आउनेछौँ। तबसम्मको लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्। धन्यवाद।